हेलो एभ्रिवान, नमस्ते सबैजनालाई। तपाईलाई चाहिँ मेरो च्यानलमा फेरि पनि स्वागत छ। म चाहिँ काशी गुरुङ हजुरहरूको सामने फेरि पनि उपस्थित भइसकेको छु अर्को भिडियो लिएर। अनि आजको मेरो विषय चाहिँ राँगाको मासु र गहुँको ढिँडो बनाएर खाने भन्ने कुरामा हैन। अनि हजुरहरूलाई चाहिँ कस्तो लाग्छ ढिँडो र मासु? मलाई चाहिँ अहिले चाहिँ मनपर्छ। बच्चा बेलामा चाहिँ घाँटीबाटै नजाने, खानै नआउने, अनि मन पनि नपर्ने, खान पनि नआउने, घाँटीबाट पनि नजाने त्यस्तो हुन्थ्यो। अनि मलाई चाहिँ खासै म खाँदैन थिएँ, मलाई भातै चाहिन्थ्यो बच्चा बेलामा चाहिँ। अनि अहिले चाहिँ कहिलेकाहीँ मासुहरू पकाएको बेला चाहिँ मलाई एकदमै मिठो लाग्छ ढिँडो चाहिँ हैन। अनि प्रायः जसो हाम्रो घरमा पनि पकाएर खाइरहेको हुन्छ। अनि हजुरहरूलाई चाहिँ के कस्तो लाग्छ मेरो भिडियो चाहिँ हेरेर प्रतिक्रिया दिनुहोला। मैले चाहिँ सुरुमा तेल राखेर मेथी फुराइसकेँ यसमा चाहिँ हैन। अनि मलाई चाहिँ राँगाको मासुहरू, खसीको मासुहरू चाहिँ प्रेसर कुकरमै बनाएको मनपर्ने भएर अनि मैले चाहिँ प्रेसर कुकरमै बसालेँ है। अब यसमा चाहिँ म मासु राख्छु। मासुमा हालेर चाहिँ एकैछिन यत्तिकै छोडिदिनु यसलाई चाहिँ। मसलामा चाहिँ जिरा, अदुवा, लसुन मात्रै छ है। अनि यसलाई चाहिँ मसिनो गरेर पिस्नुपर्ने हुन्छ। यत्तिको भएपछि चाहिँ रेडी भयो है हाम्रो मसला चाहिँ। यत्तिको भएपछि चाहिँ अब बेसार र नुन राखिदिने यसमा। हामी चाहिँ अहिले डल्ले नुन खान्छौँ होइन, अनि त्यही भएर म चाहिँ यसमा डल्ले नुन राख्छु अलिकति। अब यसलाई मजाले चलाइदिनु। यहाँ चाहिँ धनियाँ अनि यो चाहिँ अघि मसलाको जिरा, अदुवा, लसुनको पेस्ट भइहाल्यो पिसेको। अनि यो चाहिँ टमाटर छ। अब चाहिँ म यतिको भइसकेपछि चाहिँ मसला राखिदिन्छु यसमा चाहिँ। मसला राखेर मजाले चलाइदिन्छु। मसला राखेपछि चाहिँ यतिको भयो। अब चाहिँ यो मसला एकछिन पाक्न छोडिदिन्छु। अनि यसमा चाहिँ टमाटर राखेर झोल राखिदिन्छु। टमाटर पनि राखिसकेँ। अब यसमा चाहिँ खोर्सानी मात्रै राख्नु बाँकी छ है, थोरै खोर्सानी राखिदिउँ। ल यतिको भयो। अब यसमा चाहिँ झोल राखेर 2-3 सिटी लगाइदिँदा नि हुन्छ है। 2-3 सिटी लाउने अनि निकालिदिने। ल यो चाहिँ रेडी भइसक्यो। अब यसमा चाहिँ धनियाँ छरिदिने अनि भयो। ल अब चाहिँ रेडी भयो। ल यो चाहिँ ढेँडोसँग नि खान मिल्यो, भातसँग नि खान मिल्यो है त। फाइनल्ली रेडी भयो हाम्रो तरकारी। फाइनल चाहिँ रेडी भयो है त। ल अब चाहिँ खानुपर्छ। यता चाहिँ गहुँको ढेँडो नि पाक्दैछ। यसलाई चाहिँ स्वाइँ स्वाइँ मस्काउनु पर्ने हुन्छ अनि राखिदिनु पर्ने हुन्छ। यो चाहिँ पाकेन भने पेट दुख्छ यसले चाहिँ, त्यही भएर मजाले मस्काएर राख्नुपर्ने हुन्छ। ल हाम्रो ढेँडो चाहिँ रेडी भइसक्यो। अनि यता तरकारी, यता चाहिँ गहुँको ढेँडो। तरकारी र ढेँडो अब चाहिँ तात्तातो खानु पर्यो। मेरो भिडियो चाहिँ कस्तो लाग्यो साथीहरू है? अनि आज चाहिँ ढिँडो र तरकारी बनाएर खाइयो होइन, मिठै भएको थियो। मलाई चाहिँ मिठो लाग्यो, सबैजनालाई मन परेको थियो होइन। अनि हजुरहरूलाई चाहिँ के कस्तो लाग्यो हेरेर प्रतिक्रिया दिनुहोला भन्दै आजलाई चाहिँ मेरो भिडियो यहीँ इन्ड गर्न चाहन्छु। हस्त नमस्ते सबैजनालाई, बाई।